फोर्स काट्छ क्या पानीको। तल पुरै। अझै मैले त त्यो मुनि कलेक्सन पिट बनाइदिन्छु, ग्याबियन हटाएर मिसिनले हो क्या यो सबै।
ए।
ये तुम ये करता रहेगा।
ये इसका रोल ही यही है। ये
लुप इन गर्छौँ अनि लुप आउट गर्छौँ।
ए।
को लाइनमा 132मा आउँछ, 132बाट 220मा ट्रान्सफर्म भएर यहाँबाट चाहिँ कुसमा जान्छ क्या।
कैसा बोल, क्या बोला जज ने?
आयोजनाको प्रगति भन्नुपर्दाखेरि सप्लाईतर्फ अलमोस्ट हाम्रो पावर ट्रान्सफर्मर बाहेक लगभग सबै सामान आयात भइसकेको छ। केही मिसलेनियस सामानहरू बाँकी होला। डाँडाखेत सब स्टेसनको लगभग 70%को हाराहारी प्रगति छ भने प्रसारण लाइनमा 50% र राहुघाट सब स्टेसन चाहिँ अलिकति डिजाइन इस्युले गर्दाखेरि अलिकति डिले भए पनि कन्ट्र्याक्टरले अब हाल आएर काम सन्तोषजनक ढङ्गले सुचारू गरेको र उसले 15 महिनाभित्र सक्ने प्रतिबद्धता जनाएको हुँदाखेरि म्याद सकिन लागे पनि एक वर्षको म्याद थपबाट चाहिँ काम सम्पन्न हुने हामीले आश राखेका छौँ ठेकेदारबाट, होइन। र यो यहाँको भौगोलिक अवस्था र जियोलोजीले गर्दा र रिटेनिङ वालको क्वान्टिटी नै बढ्न गएको देख्दाखेरि एक वर्ष म्याद थप गरेर पनि काम सकिन्छ भने यो चाहिँ सन्तोषजनक नै मान्न सकिन्छ।